लागली आजै जुर्नु रहेछ साइता ओ मेरी भाउजू कम्मर तेरो घुमाइदे झुमा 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 झुमाइदे।
दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय सुदूर पश्चिमेली गायक चक्र बम र बागलुङकी भाइरल केही समय अगाडि सिमरन परियारले भोकल गर्नुभएको राजा साहेब बोलको म्युजिक भिडियो भने अहिले सिमरन परियारको फेसबुक वालमा जानकारी गराउनु भएकी छन्। सिमरन परियारले आफ्नो फेसबुक वालमा जानकारी गराउँदै राजा साहेब बोलको म्युजिक भिडियो आउने भन्ने कुराहरू जानकारी पाएका छौँ। यो गीत अब भने तपाईँहरूमा फाइनल्ली कहिले कति बजे कुन युट्युब च्यानलदेखि सार्वजनिक गरिरहेको छ, यो गीतका बारेमा सम्पूर्ण चर्चा परिचर्चा र रिलेटेड जानकारीहरू गर्न गइरहेका छौँ। साथै पछिल्लो समय भिडियोमा अन्य कलाकारहरूको कुनै सबै जानकारीहरू दिन गइरहेका छौँ। भिडियोलाई भने अन्त्य समय साथ दिनु, यदि च्यानलमा नहुनुहुन्छ भने हाम्रो च्यानल सानी माया टिभीलाई चाहिँ सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त भएका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो अपकमिङ सङको रिलेटेड जानकारी तपाईँको मोबाइल सेटमा सजिलोसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक चक्र बम र पछिल्लो समयकी गायिका सिमरन परियारले भोकल गर्नुभएको राजा साहेब बोलको गीत भने फाइनल्ली रेकर्ड कार्य डन भइसकेको छ। यो गीतका बारे हामीले चर्चा परिचर्चा रिलेटेड जानकारी गर्न गइरहेका छौँ। पछिल्लो समय चक्र बमको लिरिक्स म्युजिकमा तयार भएको र केशव बडुको एरेन्जमा सम्पन्न भएको यो म्युजिक भिडियो भने तपाईँहरूमा फाइनल्ली अब आउने भएको छ। यो गीतलाई चाहिँ अब भने छिटै नै चक्र बम अफिसियल युट्युब च्यानलमा आउट गर्ने भएका छन्। चक्र बमको आफ्नै अफिसियल युट्युब च्यानलमा सार्वजनिक हुन लागेको राजा साहब बोलको म्युजिक भिडियो भने तपाईँहरूमा यो पटक भने गायिका सिमरन परियार र चक्र बमको सुमधुर स्वरमा सुदूर पसेली मिली देउडा गीत भने सुन्न पाउने भएका छौँ। पछिल्लो समयकै एक क्षणमा चर्चित भइराखेकी सिमरन परियारले अहिले बेला बेलामा केही गीतहरू रेकर्ड कार्य धमाधम गरिराखेकी छन् र यति छोटो समयमा सिमरन परियारले निकै नै चर्चा कमाउन सफल बटुल्न सफल भइसकेपछि मेला महोत्सव स्टेज प्रोग्राम देश विदेशमा निकै नै उनको डिमान्ड चलिरहेको छ। अहिले यही कारण चक्र बमको गीतमा पनि उनले अफर पाइसकेकी छन्। चक्र बमले पनि आफ्नो गीतमा भोकल दिएका छन्। पछिल्लो समय यो गीत भने सिमरन परियारले आउने भन्ने कुराहरू चर्चा परिचर्चा चाहिँ आफ्नो फेसबुक वालमा जानकारी गराउनु भएका छन्। कस्तो लाग्छ गीतको बारेमा माया र साथ गर्न नबिर्सिनु।